स्थानीय उत्पादनको प्रवर्धन लगायतका विभिन्न 7 सूत्रीय माग राख्दै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले सत्याग्रह सुरु गरेका छन्। स्थानीय कच्चा पदार्थ प्रयोगका लागि आवश्यक कानून निर्माण गर्नुपर्ने लगायत 7 सूत्रीय माग राख्दै भट्टराईले आइतबारबाट काठमाडौंको माइतिघरमा सत्याग्रह सुरु गरेका हुन्। स्थानीय स्रोत साधन प्रयोगका लागि नीति बनाउनु पर्ने आफ्नो प्रमुख माग रहेको भट्टराईले बताए। त्यस्तै जलवायु परिवर्तनको असरलाई जोगाउन सरकारले पहल गर्नुपर्ने, बाँस र अन्य कच्चा पदार्थ सरकारी कार्यालयमा प्रयोग गर्न बिल्डिङ कोड र नर्म्स तयार गर्नुपर्ने उनले बताएका छन्।
सरकारले स्थानीय स्रोत र सामग्री प्रयोग गर्नको लागि नीति बनाइदिनु पर्यो भन्ने मुख्य माग छ। त्यो सँगसँगै सात बुँदे माग हामीले प्रस्तुत गरेका छौँ, जसमध्ये जलवायु परिवर्तनको विश्वव्यापी रूपमा असर परेको छ र जसले धेरै प्रदूषण गर्छ, जसले धेरै कार्बन उत्पादन गर्छ, त्यस्ता राष्ट्रहरूसँग हाम्रो देशले एउटा नीति बनाएर एउटा निश्चितभित्र दबाबमूलक ढङ्गले विश्व समुदायबाट चाहिँ बजेट ल्याउनु पर्यो र त्यो बजेटले चाहिँ वन वातावरण पर्यावरण क्षेत्रमा चाहिँ काम गर्नु पर्यो भन्ने एउटा पहिलो माग छ। दोस्रो माग चाहिँ बाँस चाहिँ हाम्रो जीवनको साथी हो। बाँस बिनाको कृषि जीवन, गाउँले जीवन परिकल्पना पनि गर्न सकिँदैन। यो बाँसलाई चाहिँ सरकारले कानुन बनाएर बिल्डिङ कोडमा समावेश गराएर नर्म्स बनाइदिनु पर्यो। हामीले चाहँदाखेरि पनि बाँसको प्रयोग गर्न सकेनौँ, सरकारी बजेट प्रयोग गर्न सकेनौँ। यो चाहिँ वातावरण मैत्री छ, पर्यावरण मैत्री छ। आफ्नो गाउँठाउँमा पाइने बाँसलाई सदुपयोग गर्न चाहिँ हामीले पाउनु पर्दछ। नेपाल सरकारलाई पटक पटक हामीले एक वर्षदेखि अनुरोध गऱ्यौँ, हामीले अल्टिमेटम पनि दियौँ, तर सरकारले हाम्रो मागलाई सुनेन। ठाउँ ठाउँको हिसाबले विभिन्न ठाउँमा आफ्ना आफ्ना ठाउँमा जे जे कच्चा पदार्थ छन् त्यो चाहिँ सरकारी मूल्याङ्कनमा आउनु पर्यो भन्ने चाहिँ माग छ।
त्यस्तै उनले प्लास्टिकजन्य फोहोर उत्पादन गरी प्रदूषण गर्ने उद्योगीसँग स्थानीय तहले अतिरिक्त 10% कर लिन पाउने कानून बनाउनु पर्ने, जथाभावी प्रकृतिको दोहन गर्ने क्रसर उद्योग लगायतलाई कडाइका रोक्नुपर्ने लगायतका माग रहेको धारणा राखेका छन्। खोटाङबाटै बाँस, बाँसका चित्रा, राडी लगायतका सामान बोकेर भट्टराईले सत्याग्रह सुरु गरेका हुन्।